2046-47 सालको घटनाक्रम, जसको त्यो बेलामा पनि म पञ्चायतको सञ्चार मन्त्रीको रूपमा थिएँ। देशमा प्रजातन्त्रको आन्दोलन चलिराखेको थियो, भारतको सहयोग रहेको थियो र भारतले आन्दोलन चर्किरहेको बेलामा तत्कालीन भारतीय सचिव एसके सिंहलाई चाहिँ दूतको रूपमा पठाएर नेपालको सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा भारतसँग सल्लाह गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्ने हो भने हामी पञ्चायत कायम राख्छौँ, यो आन्दोलनलाई हामी चाहिँ मत्थर पार्छौँ भनेर भनेकोमा राजा वीरेन्द्रले बरु म नेपालका आन्दोलनकारी दलहरूसँग सम्झौता गर्छु, मुलुकको स्वाधीनता सम्झौता गरेर मेरो संस्था र व्यवस्थालाई टिकाउन चाहन्न भन्ने त्यो कारणले गर्दाखेरि राजा वीरेन्द्रको पनि एउटा उच्च मूल्याङ्कन गर्नुपर्छ। राजा ज्ञानेन्द्रलाई पनि आएको थियो अफर। 2062-63को आन्दोलन चरम उत्कर्षमा पुगेको बेलामा भुटानकै जस्तो राजा भएर बस्न चाहने हो भने हामी चाहिँ सहयोग गर्छौँ भन्ने भारतीय संस्थापन पक्षको सन्देशलाई राजा ज्ञानेन्द्रले अस्वीकार गरेको।